सुकुम्बासी भनेको त फुटपाथकै मान्छेहरू हो। फुटपाथको मान्छेलाई ब्याङ्कले कसरी लोन दिन्छ हजुरको?
त्यो गलत हो। सुकुम्बासी सम्पन्न पनि हुन सक्छ। उपयुक्त चाहिँ कन्भिनियन्ट हाउसहरू चाहिँ बनाउनु छु भन्ने कुराहरू उहाँलाई लाग्यो भने त्यो कहाँबाट पैसा आउँछ त? लोनै लिनुपर्ने होला र पार्टिसिपेटरी पनि हुन जान सक्छौँ। तर यो दुईटै चिजहरू ल्याएर उहाँहरूलाई चाहिँ स्थायी बसोबास गर्ने काम चाहिँ अब राज्यले गर्छ।
प्रवक्ताको नाताले तपाईँले जवाबदेही तपाईँ हुनुहुन्छ।
स्वाभाविक हो, त्यो दिनु पनि पर्छ। त्यसैको लागि त प्रवक्ता भयो नि। अहिले जुन ठाउँबाट उहाँहरूलाई उठाइएको छ र त्यसलाई चाहिँ स्थायी रूपमा बसोबासको लागि चाहिँ अहिले स्क्रिनिङ भइरहेको अवस्था छ, उहाँहरूको विवरण लिइरहेको अवस्था छ र सुरुवाती दिनमा उहाँहरूले ल्याउँदाखेरि रङ्गशालामा लगिन्छ, विवरणहरू लिन्छ र विवरण लिइसकेपछि उहाँहरू आफै कतै बसोबास गर्छु गर्छु भनेर गयो भने पनि भयो, होइन हामीलाई अस्थायी बसोबासको आवश्यक छ भनेर भन्यो भने अहिले सुरुको दिनमा हामीले यो किर्तिपुरको राधा स्वामी सदनमा राखेको अवस्था छ, अझै पनि छ, होटलतिर पनि छ र थिमीमा छ, कृषि विकास बैङ्कको चाहिँ तालिम केन्द्रमा पनि छ, चाहिँ भक्तपुरमा छ, विद्युत प्राधिकरणको तालिम केन्द्रहरू पनि छ, त्यहाँ बसिरहेको अवस्था।
उठाइएको छ,
फाइनल्ली उनीहरूको चाहिँ डेटाहरू चाहिँ आइसकेपछि अनि नेपाल सरकारले ती ठाउँहरू जहाँ उनीहरूलाई बस्न लायकको छ त्यो ठाउँमा चाहिँ उहाँहरूको चाहिँ भूमि किटान गरेर दिइन्छ र त्यस आफैले पनि त्यसमा पैसा राख्ने र सरकारले त्यो पैसा चाहिँ लोन मार्फत पनि दिने पनि व्यवस्था गरेर पनि हुनसक्छ। सानो घडेरी बनाएर पनि राख्ने कामहरू हुन्छ, त्यो राज्यको कुरा हो। र आज बालेन शाह व्यक्ति नभइकन त्यो एउटा विचार भएको अवस्था छ, किनभने यो देशको लागि एउटा विचार, एउटा निकास दिने व्यक्तित्व, त्योसँग सङ्घर्ष गर्ने, कठिन घडीमा पनि उभिने, सहज घडीमा पनि उभिने त्यस्तो व्यक्तिको रूपमा चाहिँ आज चाहिँ मलाई आएको, मैले देखेको र अहिले देशव्यापी भएको अनुसार चाहिँ उहाँ एउटा विचार बनेको अवस्था चाहिँ छ। सबै ठाउँमा 20 मिटरको चाहिँ मापदण्ड छ, मापदण्डभित्र परेन भने त्यो पड्किहाल्छ, परिहाल्छ, त्यो कानुनले नै भनेको चिज हो।
भत्काउनै पर्छ। आदरणीय दर्शकवृन्द नमस्कार। The Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको विशेष अतिथि हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका प्रवक्ता यानि कि 17 वडाका वडाध्यक्ष नवीन मानन्धरज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नवीन सर नमस्कार, आराम कुशल हुनुहुन्छ?
नमस्कार हजुर, एकदम ठिक छ विमलजी।
दिनचर्या कसरी बितिरहेछ अहिले?
दिनचर्या अलि फरक ढङ्गबाट हुन्छ हाम्रो। हामी जनप्रतिनिधि भएको कारणले गर्दाखेरि यो घरबारभन्दा पनि सामाजिक व्यवहारमा अलि बढी चाहिँ हामी लागेका हुन्छौँ।
सामाजिक व्यवहार भन्नाले अहिले देशैभरि सुकुम्बासी बस्तीहरू चाहिँ उठाइरहेछ होइन? थापाथली बस्ती उठाइदियो, मनोडा बस्ती उठाइदियो, यता गैरी गाउँ सिनामङ्गल बस्ती उठाइदियो, भोलि फेरि तपाईँको बालाजु बस्ती पनि उठाउने, तपाईँको एरिया पनि उठाउने तर्खरमा छ। तपाईँको 17 वडाको खोला नाला पनि छेउछाउ, नदीका छेउछाउ पनि उठाइसकेको अवस्था छ। तपाईँको जनताहरू तपाईँलाई रिसाउँदैनन्, फोन आउँदैनन्, नवीनजी के गरेको यो भन्दैनन्?
असाध्यै आउँछ नि, असाध्यै आउँछ।
आउँछ।
अब फोन मात्र होइन, अब डर धम्की पनि आउँछ। कसैको घर उठीबास हुँदाखेरि त्यो चुप लागेर किन बस्छौ, बस्नु पनि हुन्न नि। त्यस कारणले गर्दाखेरि यदि हामीलाई उठाइदिन्छौ भने हाम्रो स्थायी बसोबासको पनि व्यवस्था गर्नुपर्छ भनेर उहाँहरूले आक्रोश ढङ्गबाट चाहिँ जिज्ञासा राख्ने गर्छ।
यस्तो बेलामा तपाईँ मोबाइल अफ गरेर बस्नुहुन्छ कि प्रतिस्पर्धा गर्नुहुन्छ जनतासँग? के छ त यस्तो?
नो, किन हो मोबाइल अफ गर्ने? मोबाइल अफ गऱ्यो भने त फेरि उहाँहरू घरैमै आउला नि। बरु चाहिँ मोबाइल खोलेरै उहाँको जिज्ञासालाई प्रत्युत्तर दिन सक्यो भने या हाम्रो प्लान अनुसारको काम गर्न बुझाउन सक्यो भने अझ त्यसले राम्रो रमाइलो हुँदो रहेछ। र हामी उहाँहरूले बुझ्ने गरिकन भन्छौँ, यो पक्कै पनि त्यो ठाउँ असुरक्षित थियो, अव्यवस्थित थियो, तपाईँहरूको स्वास्थ्यलाई हानिकारक थियो, खोला नाला हामीले संरक्षण गर्नु हाम्रो जिम्मेवारी थियो, दायित्व थियो। तर कारणवश तपाईँहरूको आफ्नो चाहिँ स्थायी बसोबास नभएको कारणले गर्दाखेरि मनले नचाहेर पनि बस्नुपर्ने बाध्यता थियो। र अहिले सरकार, स्थानीय सरकार, प्रदेश सरकारको जिम्मेवारीभित्र पर्छ। कोही पनि व्यक्ति गाँस बास कपास विहीन हुनुहुन्न र त्यसलाई स्थायी रूपबाट त्यसलाई कसरी पुर्याउने भन्ने कुरा सरकारको दायित्वभित्र पर्छ र यो दायित्वभित्र परेको कारणले गर्दाखेरि आज हेर्दाखेरि नराम्रो भएछ, तर राम्रोको लागि हो। जे पनि दिनपछि रात आउँछ, रातपछि दिन हुन्छ र स्वयं हामी भगवानको कुरा गर्ने हो भने पनि हामीले श्री महादेवको कुरा गर्न थाल्यो भने दैत्यहरूको संहार गरेको हुन्छ र त्यसपछि चाहिँ राम्रो दिन आउँछ, राम्रो बसोबासयुक्त आउँछ। त्यस कारणले गर्दाखेरि यो नराम्रो चिजलाई हटाएको हो, व्यक्तिलाई हटाएको होइन। हामीलाई चाहिँ भोलि हानिकारक हुने चिजलाई हटाएको हो, अव्यवस्थितलाई हटाएको हो, कोही कसैलाई चाहिँ उठीबास गरे होइन, त्यसलाई चाहिँ स्थायी बसोबास गर्न लागेको हो। र यो कार्यमा हामी लागेको कारणले गर्दाखेरि अहिले जो चाहिँ अस्थायी रूपमा बसिरहेका छन्, जो भूमिहीन छन्, जो सुकुम्बासी छन्, तिनीहरूको चाहिँ अबको दिनदेखि चाहिँ सुकुम्बासी भएर बाँच्नु नपर्ने बाटो गयो भन्ने कुरा चाहिँ हामी बुझाउने काम गर्छौँ र त्यही बाटोमा पनि छौँ।
ठिक छ, कस्तो व्यवस्था गर्नुभएको छ जुन अहिले चाहिँ रङ्गशालामा लानु भएको छ होइन?
अब
तपाईँको महानगरपालिका तपाईँ प्रवक्ता हो, तपाईँ त एकदम जिम्मेवार व्यक्ति हो। 32 वडाका वडा अध्यक्षले पनि तपाईँलाई नै औँला देखाइरहेछन्, तपाईँलाई नै औँला ठडाइरहेछन् होइन? उहाँहरू पन्छिरहेको अवस्था छ। प्रवक्ताको नाताले तपाईँलाई जवाबदेही तपाईँ हुनुहुन्छ,
स्वाभाविक हो, त्यो दिनु पनि पर्छ, त्यसैको लागि त प्रवक्ता भयो नि। र प्रवक्ता मात्र हुँदै गर्दाखेरि जिम्मेवारी पनि कुरा आउँछ। र अहिले जुन ठाउँबाट उहाँहरूलाई उठाइएको छ र त्यसलाई चाहिँ स्थायी रूपमा बसोबासको लागि चाहिँ अहिले स्क्रिनिङ भइरहेको अवस्था छ, उहाँहरूको विवरण लिइरहेको अवस्था छ र सुरुवाती दिनमा उहाँहरूले ल्याउँदाखेरि रङ्गशालामा लगिन्छ, विवरणहरू लिन्छ र विवरण लिइसकेपछि उहाँहरू आफै कतै बसोबास गर्छु भनेर गयो भने पनि भयो, होइन हामीलाई अस्थायी बसोबासको आवश्यक छ भनेर भन्यो भने अहिले सुरुको दिनमा हामीले यो किर्तिपुरको राधा स्वामी सदनमा राखेको अवस्था छ, अझै पनि छ र कोही कोही चाहिँ होटलतिर पनि छ र कोही कोही चाहिँ अहिले चाहिँ दोस्रो चरणमा थिमीमा छ, यो चाहिँ कृषि विकास बैङ्कको चाहिँ तालिम केन्द्रमा पनि छ, त्यस गरिकन चाहिँ भक्तपुरमा छ, त्यो भक्तपुरको सल्लाहघारीतिर चाहिँ यो हाम्रो विद्युत प्राधिकरणको तालिम केन्द्रहरू पनि छ, त्यहाँ बसिरहेको अवस्था छ।
उठाइएको छ, बस अझै पनि छ।
र अब त्यहाँबाट चाहिँ फाइनल्ली उनीहरूको चाहिँ डेटाहरू चाहिँ आइसकेपछि अनि नेपाल सरकारले ती ठाउँहरू जहाँ उनीहरूलाई बस्न लायकको छ त्यो ठाउँमा चाहिँ उहाँहरूको चाहिँ भूमि किटान गरेर दिइन्छ र त्यसपछि चाहिँ उहाँहरूको जुन बनाउनु पर्ने घरहरू छ त्यो घरहरू पनि कसरी बनाउन सकिन्छ, सायद चाहिँ पार्टिसिपेटेड पनि हुनसक्छ, आफैले पनि त्यसमा पैसा राख्ने र सरकारले त्यो पैसा चाहिँ लोन मार्फत पनि दिने पनि व्यवस्था गरेर पनि हुनसक्छ, या चाहिँ सानो घडेरी बनाएर पनि राख्ने कामहरू हुन्छ, त्यो राज्यको कुरा हो।
सुकुम्बासी भनेको त तपाईँको पढे लेखेका ठुला विद्वानहरू धनाढ्यहरू त होइनन्। सुकुम्बासी भनेको त फुटपाथकै मान्छेहरू हो। फुटपाथको मान्छेलाई ब्याङ्कले कसरी लोन दिन्छ हजुरको?
त्यो गलत हो, त्यो गलत कुरा हो। सुकुम्बासी भइसकेपछि पढ्न लेख्न नपाइने भनेर कहाँ लेखेको छ र? सुकुम्बासी भएर कमाउनु नपाउने भनेर कहीँ लेखेको छ र? सुकुम्बासीको बच्चाहरू पढ्न नपाइने भनेर कहीँ लेखेको छ? न, गलत हो त्यो। त्यो हामी गलत कुराहरू गर्छ। सुकुम्बासी भनेको जहिले पनि निरीह व्यक्ति होला, काम गर्न नसक्ने होला, उसँग पैसा नभए होला भन्ने कुरा सोच्नु अपराध हुन सक्छ त्यो। त्यस कारणले गर्दाखेरि सुकुम्बासी सम्पन्न पनि हुन सक्छ, तर विशेष कारणले गर्दाखेरि उसले घडेरी जोड्न नसकेका हुन सक्छ नि त। तर आफ्नो हात पाउ खियाएर चाहिँ कमाउन नपाइने हो र? गलत ढङ्गबाट कमाउन पाइँदैन, सही ढङ्गबाट त कमाउन सक्छ नि त, त्यसैबाट जगेर्ना गर्न पाउँछ नि त।
ठिक छ, तपाईँको चाहिँ अहिले जुन
तर उसले चाहिँ त्यो काम गर्न सक्छु भन्ने कुराहरू आधार राखेर उसले चाहिँ एकदम न्यून ब्याज दरमा चाहिँ पैसा लिएर पनि साइड हुन सक्छ मात्र कुरा हो, यो नै हो भन्ने कुरा होइन। त्यसरी पनि जान सक्छ, अरूको मोडलहरू कुरा गरे हो यो।
बस
र राज्यले चाहिँ अब भोलि होइन अहिले फर्स्ट राउन्डमा चाहिँ हामी नै बनाएर राख्ने भन्ने पनि हुन सक्ला, या कतै कतै चाहिँ आफ्नो चाहिँ ठाउँमा चाहिँ कसैले म अलि उपयुक्त चाहिँ कन्भिनियन्ट हाउसहरू चाहिँ बनाउनु छु भन्ने कुराहरू उहाँलाई लाग्यो भने त्यो कहाँबाट पैसा आउँछ त? लोनै लिनुपर्ने होला र पार्टिसिपेटरी पनि हुन जान सक्छौँ। तर यो दुइटै चिजहरू ल्याएर उहाँहरूलाई चाहिँ स्थायी बसोबास गर्ने काम चाहिँ अब राज्यले गर्छ।
कहिले गर्छ? तपाईँको दशरथ रङ्गशालामा फुटबल खेल्ने मान्छेलाई हतार भइसक्यो, खेलाडीहरू हतार भइसकेका छन्, त्यहाँ लगेर थुपारेको अवस्था छ, टोयलेट छैन, पिसाब गर्ने दिसाब गर्ने उनीहरू पनि लाग्छ नि त दिसाब पिसाब त होइन, एकदम समस्या छ। त्यो कहिलेसम्म यो सरकारले, स्थानीय सरकारले गर्ने हो कि केन्द्रीय सरकारले गर्ने हो कि, यो भनिदिनुहोस् न एकचोटि, कहिलेसम्म हुन्छ यो?
यो अझै तपाईँहरू कन्फ्युज छन्।
रङ्गशालामा बस्ने बनाएको छैन, रङ्गशालामा डाटाहरू मात्र सङ्कलन गर्छन्। त्यो दिनभरिको काम मात्र हो। त्यो दिनभरि उहाँहरूले चाहिँ आफ्नो डाटा इन्फर्मेसनहरू त्यहाँ कलेक्ट गर्छ। यो सहरी विकास मन्त्रालय अन्तर्गत रहेर भूमि सुधार मन्त्रालय र चाहिँ बागमती सभ्यताले चाहिँ डाटाहरू लिन्छ। काठमाडौँ महानगरपालिकाले भोलिन्टियरले काम गर्छ र त्यसपछि उहाँहरूलाई चाहिँ त्यो राति नै उहाँहरूलाई चाहिँ बस्ने ठाउँमासम्म लगिदिन्छ। त्यो काठमाडौँ महानगरपालिका त्यहाँ बस्न चाहिँ रङ्गशालामा बस्दैन, रङ्गशालामा दिएको छैन होइन, रङ्गशालामा बस्नै पर्दैन।
ए हजुर, बस्न चाहिँ दिएको छैन, त्यो पालहरूमा बस्दैनन्।
रङ्गशालामा खालि उहाँहरूको डाटाहरू मात्र, इन्फर्मेसनहरू मात्र लिने हो। त्यसपछि चाहिँ बस्ने ठाउँ बनाएको ठाउँमा जाने। अघि नै भनिसकेका छौँ, राधास्वामीमा गएछ, कोही होटलमा गएछ, कोही चाहिँ त्यो कृषि विकास बैङ्कको तालिम केन्द्र गएछ, कोही विद्युत प्लाटको तालिम केन्द्रमा गएछ।
ठिक छ, होटेलमा बस्नेहरूको चाहिँ त्यसको लजिङ फुटिङ चाहिँ के हो सरकारले दिन्छ भनेपछि छिटै यो चाहिँ व्यवस्थापन हुन्छ।
सरकारले दिएछ अहिलेसम्म। हुनैपर्छ, त्यो गर्नुको लागि हो नि। अहिले हाम्रो प्रधानमन्त्री नै एउटा जुझारु छ, क्विक रेस्पोन्स गर्ने खालको छ, क्विक आन्सर गर्ने खालको छ। त्यस कारणले गर्दाखेरि यो सुकुम्बासी, रियल सुकुम्बासीहरू ढुक्क हुनुहोस्, उहाँहरूले चाहिँ स्थायी बसोबासको चाहिँ पाउँछ उहाँहरूले।
अब नवीन सरलाई म भन्छु कि हिजो बालेन शाह चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि तपाईँलाई चाहिँ एउटा राख्नुभयो, यो काम गर, मोनिटर गर, तपाईँ प्रवक्ता हो भनेर उहाँले राख्नुभयो। तपाईँ सँगसँगै चुनाव जित्नुभयो, सँगसँगै काम गर्नुभयो, सायद सम्भवतः सायद 2 वर्ष
3 वर्ष।
3 वर्षसम्म सँगसँगै काम गर्नुभयो। बालेन शाहको तपाईँको सबै कुरा थाहा छ तपाईँलाई, उहाँको व्यक्तिगत कुराहरू होइन, उहाँको कुराहरू हरेक चिजहरू तपाईँलाई थाहा छ नि त, एक्टिभिटिज थाहा छ। हिजो बालेन शाहले को पालामा पनि स्थानीय सरकारले उठाउन नसकेको यो सुकुम्बासी हो नि थापाथलीमा, अहिले सजिलै उहाँ चाहिँ हट्नुभयो। यति भन्नुहोस् न, कारण के होला?
सबैभन्दा ठुलो कुरो विश्वास हो, विचार हो, सहकार्य।
हिजोको दिनमा विश्वास किन गर्न नसक्यो बालेन शाहलाई?
हिजो यस्तो थियो, अब देशमा 3 तहको सरकार चल्छ नि त होइन, सबै सरकारको दायित्व पर्छ र चाहिँ स्थानीय सरकारले सुकुम्बासीको कारणले गर्दाखेरि यो सहर सुन्दर भएन, खोला सभ्यता भएन। त्यस कारणले सभ्यताको लागि सभ्य खोला बनाउनु पर्छ र असुरक्षित बस्तीलाई चाहिँ स्थानान्तरण गर्नुपर्छ र चाहिँ व्यवस्थित सहर बनाउनुपर्छ भन्ने चाहिँ एउटा मेयरको र सिङ्गो कार्यपालिका नगरसभाबाट चाहिँ निर्णय गरेको नीति अनुसारको चाहिँ काम थियो। त्यसलाई चाहिँ राज्यले अपनत्व गरिएन। हुन त राज्यको पनि त्यो दायित्वभित्र पर्थ्यो, तर
स्थानीय सरकारको पावर पुगेन भन्न मिल्यो,
त्यस्तो पनि भन्दैन। स्थानीय सरकारको
केन्द्रीय सरकारले हेरेन भन्न मिल्यो,
सरकार सञ्चालनको ऐन अनुसार चल्छ, केन्द्रीय सरकार संविधान अनुसार नै चल्छ। संविधानमा बनाएको स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ स्थानीय सरकार चल्छ। त्यही चल्ने भएको कारणले गर्दाखेरि त्यसलाई संरक्षणको अभिभावकको जिम्मेवारी केन्द्रीय सरकार हुन्छ र केन्द्रीय सरकारलाई स्थानीय सरकार मात्र होइन, आम नागरिकको पनि जिम्मेवारीभित्र पर्छ। र सायद चाहिँ त्यो बेला चाहिँ केन्द्रीय सरकारले उहाँहरूलाई चाहिँ तत्काल उचित व्यवस्थापन गर्न नसक्ने भएको कारणले गर्दाखेरि यो हटार हुन सक्छ कि भनेर पनि नभएको पनि हुन सक्ला।
हट्न नसकेको।
किनभने हामीलाई छोराले हटार भयो भन्दैमा बाउ आमाले तुरुन्तै लुगाफाटा किनिदिन सक्दैन नि त। छोरालाई त नयाँ लुगा लाउन मन लाग्छ, तर बाउ आमासँग त त्यो लुगा किन्ने पैसा नहुन सक्छ, भोलि किन्नु होला पर्सि किन्नु होला पनि भन्न सक्छ।
हजुर,
त्यही बेला चाहिँ छोराछोरी क्या चाहिँ रुन थाल्यो भने बाउले सापट लिएर पनि गर्ने काम गर्छ। तर यो भूमिसँग जोडिएको कुरा भयो, भूमि नै तत्काल दिनुपर्ने भएको कारणले गर्दाखेरि त्यो बेला व्यवस्थापन भएन होला। र अहिले चाहिँ सोही व्यक्ति जसको नीति नियम कानुन थियो त्यही चाहिँ आज चाहिँ राष्ट्रको चाहिँ सम्मान्य प्रधानमन्त्री हुनुभएको छ। र यसले पक्कै पनि आफूले नै दुइटै चिज पुर्याउने, एउटा हटाउनेमा पनि सहयोग हुन सक्ने, अर्को चाहिँ व्यवस्थापनमा पनि सहयोग गर्नुहुनेछ। एकै ठाउँबाट हुने भएको कारणले गर्दाखेरि यो सहजीकरण भएको अवस्था छ।
हिजोको दिनमा वडाध्यक्षहरूले चाहिँ बालेन शाह मेयर हुँदाखेरि कसैले नटेरेको प्रतिद्वन्द्वी हरेक चिज बालेन शाहले गर्न खोजेकोदाखेरि उल्टो सोच्ने वडाध्यक्षहरूले, सायद हजुरले पनि विरोधै गर्नुभयो होला, होइन र?
होइन, यो काम अनुसारको कुरा हुन्छ। कतिपय कुराहरू सँगै गएका पनि छौँ, कतिपय कुराहरू हुन्न पनि भनेको छौँ। यो हाम्रो मानव जीवनको एउटा चाहिँ एटिच्युड हो नि त। यो एटिच्युड अनुसार यस र नो त भन्न पाए नि, यसले यदि यस र नो भन्ने हो भने त हामी जनावर भए पनि भइहाल्यो नि। जनावरलाई
बालेन शाहज्यूलाई हिजोको दिनमा वडाध्यक्षले चाहिँ महानगरपालिकाको वडाध्यक्षहरूले लखाटेको भन्नु मिल्छ?
होइन, त्यसो भन्न मिलेन, लखेटेकै होइन। किन लखेट्छ र? लखेटेको भए त पदच्युत भएर बसिन्थ्यो नि त। उहाँ पदच्युत भएको होइन, उहाँ अपग्रेड भएको हो। जनताको माग अनुसार चाहिँ जानुभएको हो। जनताले माग गर्नुभयो, त्यही अनुसार चाहिँ महानगरपालिकाबाट उहाँले स्वतः राजीनामा दिएर र चाहिँ हाम्रो चाहिँ नियमअनुसार निर्वाचन आयोगले गरिएको सङ्घीय चुनाव प्रणालीमा भाग लिनुभयो र लोकप्रिय हुनुभयो। आज लोकप्रिय भएर चाहिँ देशको सम्माननीय प्रधानमन्त्रीको पद ग्रहण गर्नुभएको छ र त्यही अनुसार चाहिँ एउटा संविधान सम्मत काम भइरहेको अवस्था छ भने उहाँले हटाइएको भनेको भन्नुहुन्न, उहाँले लोकप्रिय बनाएको भन्नुपर्छ।
यो लोकप्रिय कसले बनायो? यही सुकुम्बासीले होइन?
जनताले, सुकुम्बासी मात्र भएन, आम नागरिक नेपाली जनताले बनाएको भन्नुपर्छ।
टोटलै सुकुम्बासीहरू त तपाईँको यो तपाईँ मनोहरा सुकुम्बासी 14वटा घरहरू सुकुम्बासी भत्काए, त्यो सुकुम्बासीमा त्यो हामीले रासोपालाई हानेको हो। यता थापाथलीतिर गयो भने हामीले रासोपालाई हानेको हो, तर अहिले आजको दिनमा उहाँहरू नै उठेको अवस्था छ, उठेबास भएको अवस्था छ।
होइन, गलत भनेको यही नै हो नि।
बालेन शाह एउटा व्यक्ति हो कि विचार हो? के भन्नुहुन्छ तपाईँले?
होइन, एउटा कुरा के भन्दाखेरि भोट दिनासाथै त्यसको दास हुने प्रवृत्ति हामीमा छ।
कि सिस्टम हो?
हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि आज नराम्रा कुराहरूको अवशेषहरू चाहिँ बाँकी रहेका हुन्। भोट दिनेले पनि के भन्छौ त भन्दाखेरि मेरो जनप्रतिनिधि हो, मैले भनेअनुसार तिमी जानुपर्छ भन्ने कुरा गर्छ। र चाहिँ भोट पाउनेले पनि के भन्छ त भन्दाखेरि मलाई भोट पाइराख्नुपर्छ, तिमी गलत काम गरिराखोस् भन्ने कुराहरू गर्छ। त्यस कारणले गर्दाखेरि यो दुइटै चिज गलत हो। आफ्नो भोट ब्याङ्क बनाउनु पनि गलत थियो र मैले भोट दिएको मान्छे मलाई मात्र संरक्षण नहोस् र मैले चाहिँ सबै नराम्रो काम गर्नु पनि पाओस्, राम्रो काम गर्नु पनि पाओस् भन्ने कुरा पनि ठिक थिएन। मैले दिएको भोट चाहिँ एउटा राष्ट्र नायकले दिए हो, त्यसले राष्ट्रको काम गर्नुपर्छ र देशको जनताको काम गर्नुपर्छ भन्ने कुरा हुनुपर्छ। र आज बालेन शाह व्यक्ति नभइकन त्यो एउटा विचार भएको अवस्था छ। किनभने यो देशको लागि एउटा विचार, एउटा निकास दिने व्यक्तित्व, त्योसँग सङ्घर्ष गर्ने, कठिन घडीमा पनि उभिने, सहज घडीमा पनि उभिने त्यस्तो व्यक्तिको रूपमा चाहिँ आज चाहिँ मलाई आएको, मैले देखेको र अहिले देशव्यापी भएको अनुसार चाहिँ उहाँ एउटा विचार बनेको अवस्था चाहिँ छ।
हिजो बालेन शाहले महानगरपालिका छुट्दै गर्दाखेरि तपाईँलाई चित्त दुखेन?
स्वाभाविक रूपमा आफूसँगै चाहिँ सँगै बसेको मान्छे एउटा चाहिँ जुन चाहिँ महानगरको कार्यपालिकाको पूर्ण अङ्ग बन्नको लागि चाहिँ मेयर, उपमेयर, वडा अध्यक्ष हुनै पर्ने थियो र आज त्यो मेयरको चाहिँ कमी, मेयर नभएको अवस्थामा चाहिँ एउटा अभिभावक गुमाएको जस्तो फिलिङ त स्वाभाविक हो।
अहिले काम गर्नलाई त्यस्तो गाह्रो छैन, मेयर नभएपछि उपमेयर मेयर भइरहेछ अहिले सुनिता डंगोलज्यू। उहाँसँग काम गर्दाखेरिको अहिले अनुभव र बालेन शाहसँग अनुभव चाहिँ दुईवटा अनुभवलाई हजुरले तराजुमा जोख्दाखेरि
होइन, त्यस्तो हो। अब एउटा संस्था हो, एउटा इन्स्टिट्युसनल हो, त्यो संस्था एउटा सरकार, त्यो चाहिँ व्यक्तिले मात्र चल्ने होइन, त्यो चाहिँ त्यहाँको नीति नियम अनुसार चल्ने हो। एउटा सिस्टम हुन्छ, त्यो सिस्टममा बसेर चाहिँ काम गर्ने हो। र त्यो सिस्टममा बसेर काम गर्दाखेरि को छ छैनसँग सरोकार रहँदैन, त्यो सिस्टमले काम गरेको गरेन भन्ने कुरा चाहिँ महसुस हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले एउटा सिस्टममा बसिसकेको छ, नीति तथा कार्यक्रम बनेको अवस्था छ, स्थानीय सरकार सञ्चालन ऐन कानुन छ, त्यो कानुनभित्र रहेर आम चाहिँ महानगरवासीलाई चाहिँ पूर्वाधारदेखि लिएर सामाजिक विकाससम्मका कामहरू हामी गर्छौँ, त्यो गरिरहेको अवस्था छ। र चाहिँ कार्यपालिका बैठक बस्दाखेरि चाहिँ एकजना व्यक्तिको चाहिँ अपुग चाहिँ महसुस हुने स्वाभाविक हो, तर चाहिँ काम गर्ने ठाउँमा चाहिँ त्यस्तो समस्या हुँदैन।
महसुस। एउटा लास्ट क्वेसन हजुरलाई सुकुम्बासी सम्बन्धी, यो सुकुम्बासी सबै ठाउँमा भत्किँदै गर्दा भत्काउँदै गर्दाखेरि तपाईँको चौमती खोला किनारा दायाँ बायाँ, मनमती खोलाको दायाँ बायाँ, विष्णुमती, बागमती, धोबी खोला किनारा जुन कति छोड्नुपर्ने मापदण्ड अनुसार त्यो सबै घर बनाइरहेको, कतै कतै त घरै बनिरहेछ अहिले, पान पान तले घरै च्यापिएर खोलासँग च्यापिएर घर बनिरहेछ नि, चौमती खोलातिर, मनमती खोलातिर, धोबी खोलातिर पनि घर बनिरहेछ। त्यो घर तत्काल हटाउनु पर्ने हो कि नपर्ने हजुरलाई एकचोटि?
होइन, एउटा खोला मापदण्ड छ होइन। अब खोला मापदण्ड 20 मिटरको छ र 20 मिटरभित्र रहेको कुनै संरचना छ भने त्यो पर्खिन्छ, त्यसले पक्कै पनि खोलाको आफ्नो मापदण्ड अनुसार जुनसुकैमा पनि
20 मिटरको छ, चाहे विष्णुमती होस्, चाहे बागमती होस्, चाहे धोबी खोला होस्, चाहे चौमती होस्, चाहे मनमती होस्,
सबै ठाउँमा 20 मिटरको चाहिँ मापदण्ड छ। मापदण्डभित्र परेन भने त्यो पड्किहाल्छ, परिहाल्छ, त्यो कानुनले नै भनेको चिज हो।
भत्काउनै पर्छ।
भोलि पनि तपाईँको बागमती कि तपाईँको यो बालाजु एरियामा सुकुम्बासी, मैले सोचेको अनुसार चाहिँ, सुनेको अनुसार चाहिँ 1400-1500 सुकुम्बासी, 1400-1500 सुकुम्बासीहरू छन् रे। त्यो भोलि पनि भत्काउँदैछन् रे। यो कुरा सत्य हो? भोलि शनिबार
स्वाभाविक हो। अब भोलि आज माइकिङ भयो होला, बालाजु त भर्किसकेको अवस्था छ। यो चाहिँ मेपी साइडतिर हो, 26 वटामा यो त्यो के कलेजभन्दा माथिबाट चाहिँ 3 वटा जाँदै गर्दाखेरि 26 वटा र 3 वटाको बिचमा चाहिँ सामाखुसीतिर चाहिँ डोजर भोलि चल्छ होला।
वेबसाइट बस्ती बसेको छ, भोलि चल्छ होला। दाइ, महानगरपालिकामा यसरी अध्यक्ष बनेर आउनुभयो, हिजोको दिनमा तपाईँ सर्वसाधारण व्यक्ति हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसले तपाईँलाई टिकट दियो, ढ्याक्कै टिकट दियो, तपाईँलाई के हेरेर टिकट दियो? तपाईँको एकदम दह्रो ज्यान हुनुहुन्छ, बलियो फुर्तिलो हुनुहुन्छ, के हेरेर टिकट पाउनुभयो हजुरको? ठ्याक्कै के माग्नुभयो हजुरले टिकट?
होइन, त्यस्तो होइन, ज्यान दिएर चाहिँ ज्यान ठुलो भएर टिकट पाउने होइन, कसैको ज्यान नभएकाहरूको पनि टिकट पाएछ, तर चाहिँ एउटा विचार छ कि छैन भन्ने कुरा हो।
होइन हजुर,
त्यो विचार दिएर जनताको विश्वास लिन्छ कि लिँदैन, जनतासँग चाहिँ विचार र विश्वास लिएर चाहिँ विकास गर्ने क्षमता छ कि छैन, क्यापासिटी हुन्छ कि हुँदैन, र जनताले विश्वास गर्छ कि गर्दैन भन्ने कुरा हो। र म आफै पनि एउटा चाहिँ राजनीतिमा लागेको मान्छे हो, राजनीतिमा विश्वास गरेको मान्छे हो, तर वडा अध्यक्ष बन्छु भन्ने चाहिँ सोचेको मान्छे होइन। किनभने मेरो परिवारमा कोही पनि यसरी चाहिँ कुनै पदमा गएको व्यक्ति पनि छैन, कोही राजनीतिक व्यक्ति पनि छैन।
सोचेको थिएन।
म आफै चाहिँ लागेको मान्छे हो र लाग्यो र सामाजिक कार्यमा अलि बढी चासो लान्छु र मानवतामा अलि बढी चाहिँ अगाडि बढ्छु, म मानव सेवातिर अलि बढी लाग्छु, जसको कारण हुनसक्छ यो स्थानीय चुनाव लड्न मलाई अलि सहज भयो कि जस्तो लाग्छ। र त्यही कारणले गर्दाखेरि त्यो बेला अलिकति चाहिँ चुनाव लड्दै गर्दाखेरि भूकम्प गएको अवस्था थियो 2072 सालमा।
72 सालको कुरा हो,
अनि म आफू पनि रेड क्रससँग जोडेको मान्छे र रेड क्रससँग जोडेको भएको कारणले गर्दाखेरि मानव सेवामा अलि बढी लागेँ र आवश्यकता अनुसारको त्यहाँ दिन सक्ने तालिमहरू, त्यहाँ दिन सक्ने पाल, टेन्ट, ड्राई फ्रुट्सहरू यिनीहरू पनि मा पनि काम गरेको अवस्था थियो, समाज काम थियो।
समाजसेवा काम गर्नुभयो तपाईँले।
र त्यसले गर्दाखेरि मलाई टिकट लिएर जाँदै गर्दाखेरि मान्छेलाई चाहिँ चिनाउन गाह्रो भएन।
तपाईँ जित्छु भन्ने चाहिँ तपाईँको मनमा के थियो? तपाईँको
लागेको थिएन, म जित्छु भन्ने लागेकै थिएन। मलाई चाहिँ जित्छ भन्ने कुरा त महसुस भएकै थिएन फर्स्ट राउन्डमा।
जब जित्नुभयो तपाईँको नारा लाग्यो, नवीन मानन्धर जित्यो भनेर भन्यो, अचम्म लाग्यो।
जब जित्नु भयो अचम्मै लाग्यो मलाई, जित्दै गरेँ अचम्म लाग्यो, सरप्राइजै भयो।
फर्स्ट अफ अल कुन नेतालाई भेट्नुभयो तपाईँले?
म आदरणीय नेपाली काङ्ग्रेसका पूर्व उपसभामुख, महामन्त्री र चाहिँ नेपाल सरकारका डेपुटी प्राइम मिनिस्टर आदरणीय प्रकाश मान सिंहलाई भेटेँ मैले।
तपाईँको नेपाली काङ्ग्रेस दुई चरणमा विभाजन भएको छ, शेरबहादुर देउबा, गगन पक्ष। शेरबहादुर पक्ष अहिले पुरानो पक्ष हस्तान्तरण भयो, हुन त भयो, गगन पक्षमा गयो, दुई पक्षमा बारियो। तपाईँलाई चित्त दुख्दैन हजुरलाई? टुक्रियो नि त।
होइन, स्वाभाविक हो, टुक्रा हुनु त कतै पनि राम्रो होइन नि, चाहे त्यो पार्टी होस्, चाहे घर होस्, चाहे व्यक्ति होस्, होइन, टुक्रा हुनु भनेको राम्रो होइन, एक ढिक्का हुनु राम्रो हो, होइन। अब अहिले विचारको चाहिँ राजनीति भइरहेको अवस्था छ। अब विशेष कारणले गर्दाखेरि एउटा चाहिँ जेनजी आन्दोलन भयो भाद्र 23 र 24 गते, त्यसपछि एउटा चाहिँ आवश्यकता महसुस भयो, त्यसमा मुख्य गरिकन युवाहरूको चाहिँ आवश्यकता छ भन्ने कुराहरू हामी सबैले बुझिहाल्यौँ र त्यही सन्दर्भ अनुसार अहिलेको चाहिँ सङ्घीय चुनावमा पनि देखियो प्रतिनिधित्व, र अहिले आएर चाहिँ पार्टीभित्र पनि यही कुराहरू उठिरहेको अवस्था छ कि अब युवालाई पार्टीमा समावेश गरौँ, नयाँ विचार युग युगान्तकारी हुन सक्छ, परिवर्तन हुन सक्छ, परिवर्तन गर्नुपर्छ भन्ने लागेको परेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ यो परिवर्तनको बहस चाहिँ गर्नु राम्रो हो र चाहिँ विभाजित बहस चाहिँ गर्नुहुन्न भन्छु म।
के भन्नुहुन्छ अब शेरबहादुर पक्ष र गगन थापा पक्षलाई के भन्नुहुन्छ त?
म त नेपाली काङ्ग्रेस, नेपाली एक मात्र म चाहिँ मैले बोल्ने ठाउँमा यही बोलिरहेको छु, नेपाली काङ्ग्रेस हुनुपर्छ र नेपाली काङ्ग्रेस कहिले तल हुन्छ कहिले माथि हुन्छ र यसले चाहिँ हिजोको चाहिँ विभिन्न कालखण्डमा आफ्नो जिम्मेवारी निर्वाह गरेको छ।
तपाईँ युवा नेता हो नि तपाईँ त, तपाईँले भन्नु पर्यो नि त यो कुरा।
द्वन्द्वकालीन अवस्थामा पनि गएको अवस्था छ, पञ्चायती व्यवस्था पनि गएको अवस्था छ। त्यस कारणले गर्दाखेरि तलमाथि हुन ठुलो कुरा भएन र राज्य राष्ट्रियता बचाउनु हाम्रो आवश्यकता हुन्छ र राष्ट्रियता र राज्यलाई चाहिँ बचाउनुको लागि चाहिँ काङ्ग्रेसको मूल विचार हुनुपर्छ र त्यसै अनुसार चाहिँ जानुपर्छ र राम्रो देशमा हामी बाँच्नुपर्छ र आफूले गर्दा राम्रो हुने, अरूले गर्दा नराम्रो हुने भन्ने कुरा भावना राख्नुहुन्न र आम नागरिकलाई जहाँ राम्रो हुन्छ त्यही ठाउँमा जानुपर्छ र नेपाली काङ्ग्रेस एक हुनुपर्छ भन्छु म।
एक हुनुपर्छ। हजुरले भर्खर जेनजी आन्दोलनको कुरा गर्नुभयो। जेनजी आन्दोलन भदौ 23-24 मा भयो। भदौ 23 गते चाहिँ जेनजी आन्दोलन भयो, एक दुईजना मान्छे पनि मारिसकेका थियो, मरिसकेको अवस्था थियो। त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा बेलुका दिएर बस्यो भने सायद जेनजी आन्दोलन हुँदैन थियो कि? तपाईँलाई के लाग्छ?
होइन, अब त्यसलाई फेरि हामी समीक्षा गर्नु बेकार हो, किनभने त्यो पार गरेर आइसक्यो नि हामीले, होइन, राजन गएर आइसक्यो र अलि ठुलो परिवर्तन भइसक्यो क्या।
यहाँसम्म आइपुग्यो आजको समयमा।
अब म त के भन्छु भने कसले के गर्ने भन्दा पनि त्यो घटना नघटेको भए राम्रो हुन्थ्यो भन्छु क्या। त्यो अब
यो रासोपाको सरकार आउने थिएन, बालेन शाहहरू प्रधानमन्त्री हुने थिएन।
होइन, त्यो त्यतातिर पनि होइन, किनभने सबैभन्दा ठुलो कुरा भनेको मान्छेको ज्यान गएछ क्या। अब 74 जना आम नागरिक भर्खर चाहिँ यो देशमा पाइला टेकेको मान्छेहरूको मृत्यु भएको छ, त्यो नै नराम्रो हो। त्यस कारणले गर्दाखेरि अब त्यो अब ज्यान त गइसक्यो, शहीद त भइसक्यो, तर चाहिँ त्यसको मुद्दा थियो होइन, मुद्दा के थियो त भन्दाखेरि भ्रष्टाचारयुक्त देश हुनुपर्छ भन्ने नै थियो। र आज चाहिँ त्यो पार गरेर अब दुईटा प्रधानमन्त्री भइसक्यो होइन, पहिलाको प्रधानमन्त्री सुशीला कार्की, अहिले चाहिँ सामान्य प्रधानमन्त्री बालेन शाह भइसकेको अवस्था आइसकेपछि त्यतातिर जानुहुन्न। अबको यात्रा हामी कतातिर जाने भन्ने कुरा जानुपर्छ, किनभने पछि फर्किएर समय बर्बाद गर्ने हो, अगाडि फर्केर देश बनाउने हो। त्यस कारणले गर्दाखेरि हामी अगाडि फर्केर देश बनाउनेतिर लाग्नुपर्छ।
अबको देश कतातिर मोरिन्छ त?
अबको देश अब समृद्धि हुन्छ, सुशासनयुक्त हुन्छ र बाँच्ने अधिकार पाउँछ, घाँस बाँस कपासको चाहिँ खोजी गर्नुपर्ने हुँदैन, राष्ट्रियता हुन्छ र हरेकको चाहिँ स्वास्थ्य, सुस्वास्थ्य, शिक्षा र रोजगारी मूलक देश बन्छ।
हजुरको अहिले पनि तपाईँको एयरपोर्टमा हजारौँको सङ्ख्या विदेशी रहेको छ। बालेन शाहले रोक्न सकेको क्षमता त छैन। हिजो पनि त्यही थियो, आज पनि त्यही थियो, परिवर्तन भएर
त्यस्तो होइन। अब कुरा के छ भन्दाखेरि बाढी आउँछ, पहिरो आउँछ, बाढी पहिरो त आउँछ नि त होइन। अब बाढी पहिरो आउँछ भनेर हामीले चाहिँ खोलालाई नि झ्याप्प बन्द गरिदिने हो र? खोला बग्ने बाटो त बनाइदिनुपर्छ। पहिरो आउँछ भनेर त्यहाँ पुरै चाहिँ वाल लगाउँदैमा पहिरो नगएको अवस्था छ त। अहिले पनि तपाईँ हेर्नु थाल्यो भने यो हामी नौबिसेबाट चाहिँ नारायणगढ जाने बाटो नै बन्द छ, त्यो कतिचोटि बनाइसक्यो, पहिरो त आइरहन्छ। तर मूल कुराहरू थाहा पाउनुपर्छ। अहिले एयरपोर्टमा धेरै मान्छेहरू जम्मा भयो भन्ने कुरा स्वाभाविक हो भन्छु, किनभने मान्छेले परिवर्तन चाहन्छ, आय आर्जनको खोजी गर्छ, शिक्षा अनुसारको रोजगारीको खोजी गर्छ होइन। अब हामी भर्खर चाहिँ आज 1.5 महिना भएको अवस्था छ कि हामीले नयाँ चिजहरू पाइरहेको अवस्था छ। यो नयाँ चिजहरूमा रोजगार ठुलो कुरा हो, किनभने अहिले युवा युवतीहरू विशेष गरिकन रोजगारविहीन छ, शिक्षा छ रोजगार छैन। त्यसकारणले गर्दाखेरि अब उहाँहरूले अरू मुलुकहरूमा अप्लाई गरिसक्यो होला र आफ्नो शिक्षा अनुसारको रोजगार पाइसक्यो होला। परिवर्तन आफैमा छ, एकै ठाउँमा कोही पनि बस्न चाहँदैन। हेर्नुहोस्, हामी हिजो आफ्नो बालबालिकाहरूलाई आफ्नो काखमा हुर्कायो हो नि त, तर त्यो त फेरि जहिले पनि काखमै बस्दैन नि।
सर हामी समयको अन्त्यमा छौँ, समय गएको त अत्तै पाएन।
हजुर, एकदम राम्रो कुरा, किनभने विषयवस्तुमा हामी गइसकेपछि यस्ता हुन्छ, किनभने अबको समाज भनेको, अबको नेपाल भनेको फरक छ, किनभने यो आस लाग्दो चाहिँ समाज छ, त्यो समाजभित्र चाहिँ देश छ। त्यो भएको कारणले गर्दाखेरि हामी यो आजको कार्यक्रमलाई विशेष महत्त्वका साथ हेऱ्यौँ, विशेष एजेन्डामा पनि बस्यौँ। त्यस कारणले गर्दाखेरि पक्कै पनि यो सन्देशबाट चाहिँ आज आस लाग्दो कुराहरू लाउँछौँ, युवा युवतीहरूलाई यो देशमै बनाउने काम गर्छौँ। एयरपोर्ट सुकाउनु हुन, त बढाउनै पर्छ, तर चाहिँ जाने भन्दा आउने मान्छेहरूको चाहिँ वृद्धि गर्नुपर्छ। टुरिज्म हाम्रो हो, कल्चर र एग्रिकल्चर सबैभन्दा ठुलो कुरा हो। कल्चरहरू हामीले डेभलप गर्नुपर्छ, एग्रिकल्चरहरूबाट उत्पादन वृद्धि गर्नुपर्छ। त्यसको लागि चाहिँ यो एयरपोर्टमा आउने मान्छेहरूको चाहिँ हामीले चाहिँ स्वागत गरौँ र जाने मान्छेहरूलाई जानेको स्वागत गरौँ, तर हाम्रो चाहिँ जनशक्ति बाहिर नपठाउने काममा चाहिँ नेपाल सरकारले खोजेको छ, रोजेको छ, सोही अनुसार यो देश बन्छ।
हस् त, धन्यवाद हजुर।
हस्, धन्यवाद।
हजुरको अमूल्य समय अनि महत्त्वपूर्ण विचार टिभी टेलिभिजनबाट हजुरलाई धन्यवाद दिन्छु। अन्त्यमा यो सुकुम्बासीमा अहिले चाहिँ खुल्ला आकाशमा पानीमा भिजिरहेको यो बस्तीमा बसेका सुकुम्बासीहरूलाई हजुरले एउटै शब्दमा भन्नुपर्दाखेरि के भन्नुहुन्छ दर्शकलाई?
म त के भन्छु भन्दाखेरि यो राम्रो काम गएछ। तपाईँहरूको आफ्नो सानो झुप्री भए पनि भट्किएको अवस्था छ, जहाँ नराम्रो हुन्छ त्यसपछि राम्रो हुन्छ र हामी सकारात्मक सोच गरौँ। राज्यले तपाईँलाई घाँस बाँस कपासको व्यवस्था गर्छ र छिटोभन्दा छिटो गर्छ र त्यसमा काठमाडौँ महानगरपालिका तपाईँहरूको साथमा रहन्छ भन्दै आश लाग्दो बाटोमा लागौँ, निराश लाग्दो बाटो चाहिँ नखोजौँ, आन्दोलन आदि इत्यादिमा नलागौँ र हामी सबैजना मिलेर आफ्नो स्थायी बसोबास खोजौँ।
हस्, धन्यवाद।
हस्,
हस् त, कार्यक्रम समाप्त भयो आजको लागि। अर्को एपिसोडमा यस्तो कार्यक्रम लिएर आउने बाचा गर्दै अहिले बिदा चाहन्छु। नमस्कार।